नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, फाइनल्ली चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको जुन आइपिओ निष्कासन भएको थियो, सो आइपिओको चाहिँ आज अन्तिम दिन रहेको छ। अघि 5 बजेसम्म चाहिँ यसको मिति समाप्त भइसकेको छ र यसमा आजसम्म कति लगानीकर्ताले चाहिँ आवेदन दिनुभएको छ, यसमा कुल कति आवेदन परेको छ र यसको अब बाँडफाँड चाहिँ कहिलेसम्म हुन सक्ला र यसको रिजल्ट चाहिँ कहिले आउनेछ र यसमा कतिजना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्नेछन्, कतिजनाको हात खाली हुनेछ र यसको सेकेन्डरी मार्केटमा चाहिँ हामीले कतिसम्म यसबाट चाहिँ मुनाफा लिन सक्नेछौँ, सोको बारेमा चाहिँ आज हामी विस्तृत रूपमा चाहिँ छलफल गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ तपाईँले हेरेको थियो भने केही जानकारीहरू चाहिँ लिन सक्नुहुनेछ भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दाखेरि नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ अब हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ नेपालको चाहिँ पहिलो आइपिओ निष्कासन गर्ने लघु बिमा अन्तर्गत कम्पनी रहेको छ। यो चाहिँ माइक्रो लाइफ इन्सुरेन्स अन्तर्गत रहने कम्पनी रहेको छ। यस कम्पनीले आफ्नो कुल चुक्ता पुँजी करिब 75 करोड रुपियाँ मूल्य बराबरको 30% को चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको छ। करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गरेको यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो, जसमा 3%ले हुन आउने करिब 67,500 किता चाहिँ यसले सोही कम्पनीमा कार्यरत रहेका कर्मचारीहरूलाई छुट्याएको थियो भने 5%ले हुन आउने 1,22,500 किता चाहिँ म्युचुअल फन्डलाई र त्यसै गरी 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ यसभन्दा अगाडि नेपालबाट श्रम स्वीकृति लिएर गएका आप्रवासी कामदारहरूको निम्ति यसले निष्कासन गरेको थियो भने जसमा चाहिँ करिब 47,000 भन्दा बढी आवेदन परेको थियो भने उहाँहरूको चाहिँ आइपिओ चाहिँ बाँडफाँड गर्दाखेरि 22,500 जना लगानीकर्ताहरूले 10 किता सेयर उहाँहरूले हात पार्नु भएको थियो र त्यसै गरी चाहिँ अहिले पब्लिकलाई चाहिँ करिब 18,45,000 किता चाहिँ यसले आइपिओ निष्कासन गरेको छ, जुन चाहिँ पुस 21 गतेदेखि आज पुस 24 गतेसम्म अघि 5 बजेसम्म चाहिँ यो कम्पनीले निष्कासन गरेको थियो। यस कम्पनीको बिक्री प्रबन्धको रूपमा चाहिँ कुमारी क्यापिटल रहेको थियो भने चाहिँ जसमा चाहिँ लगानीकर्ताहरूले चाहिँ एकदम उत्साहपूर्वक चाहिँ यसमा आवेदन दिनुभएको छ। करिब 10 कितादेखि 1 लाख कितासम्म आवेदन मिल्ने यस आइपिओमा चाहिँ हाम्रो केयर नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको थियो, जसमा चाहिँ केयर एनपी डबल बी माइनसको चाहिँ यसलाई रेटिङ दिएको छ, जसको कारणले गर्दाखेरि यसमा लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ भर्खरै नेपालमा सञ्चालनमा आएको कम्पनी रहेको छ। यसको अपरेसन चाहिँ 2079 साल 12 को महिना 27 गतेदेखि रहेको थियो भने यसले चाहिँ आर्थिक कारोबारहरू चाहिँ 2080 साल असार 20 गते चाहिँ यसले देशभरि चाहिँ सञ्चालनमा ल्याएको थियो भने र यस कम्पनीको वित्तीय अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाल करिब यसको 100 रुपियाँ 34 पैसा चाहिँ यसको नेटवर्थ रहेको छ। 100 रुपियाँ 34 पैसा नेटवर्थ भएको हुनाले सेकेन्डरी मार्केटमा चाहिँ यसको ओपनिङ रेन्जको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले 100 रुपियाँ 34 पैसादेखि त्यसको 3 गुणासम्म हुन आउने करिब 301 रुपियाँ 1 पैसासम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ भने इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब यसको 34 पैसा चाहिँ हुनेछ। यो चाहिँ नयाँ कम्पनी भएको कारणले गर्दाखेरि पनि यसको चाहिँ इपिएस चाहिँ त्यस्तो धेरै पनि छैन, त्यस्तो नराम्रो नेगेटिभमा पनि छैन, त्यस्तो 1 रुपियाँभन्दा माथि पनि छैन, ठिक्क रहेको छ। र नेटवर्थ पनि 100 रुपियाँभन्दा माथि धेरै माथि पनि छैन, 100 रुपियाँभन्दा कम पनि छैन, 100 रुपियाँ 34 पैसा रहेको छ। हामीले यसलाई ठिकठाकको कम्पनी भनेर मान्न सक्दछौँ साथीहरू। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा चाहिँ कति आवेदन पर्यो र अब हाम्रा कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीबाट चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ। आज अन्तिम दिन 4 दिनसम्म खुलेको आज 24 गते अघि 5 बजे बन्द हुँदासम्मको डाटाको कुरा गर्नुपर्दाखेरि एसटिएससीले जनाएको डाटा अनुसार चाहिँ करिब अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताले आवेदन दिनुभएको छ। यसभन्दा अगाडि माहुली खुलेको भन्दा पनि बेसी चाहिँ आवेदन परेको छ। करिब 19,06,748 जना लगानीकर्ताले आवेदन दिनुभएको छ। 19,06,748 जना आवेदकहरूले चाहिँ यो आइपिओमा चाहिँ आवेदन दिनुभएको छ भने कुल निष्कासन गरेको यसले कितामा चाहिँ करिब 2,51,90,360 किताको लागि आवेदन परेको छ। यस कम्पनीले निष्कासन गरेको थियो जम्मा 18,45,000 किता, तर आवेदन परेको छ करिब 2,51,90,360 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र यो कम्पनी चाहिँ अलरेडी ओभर सब्सक्राइब भएको थियो पहिलो दिनै र आज चौथो दिनसम्म आउँदाखेरि चाहिँ यसमा ओभर सब्सक्राइब चाहिँ करिब 13.65 गुणाभन्दा बढीले चाहिँ ओभर सब्सक्राइब भएको छ। 13.65 गुणाभन्दा बढीले चाहिँ यो कम्पनीमा चाहिँ ओभर सब्सक्राइब भएको छ। अर्थात् 13 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ। र यो वर्षकै सबैभन्दा पहिलो यो वर्षको पहिलो आइपिओ पनि यही नै रहेको थियो र यो वर्षमा पनि सबैभन्दा बढी आवेदन चाहिँ यसैमा परेको छ है। अहिलेसम्म हामीले योभन्दा अगाडि जुन सूर्योदय ओम्नी लघुवित्त खुलेको थियो, त्यसै गरी समता घरेलु खुलेको थियो, त्यसपछि माहुली खुल्यो र त्यसमा जति आवेदनहरू परेका थिए करिब 14, 15, 16 लाख जति परेका थिए। तर यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूको चाहिँ रुचि रहेको थियो। आइपिओमा चाहिँ एफपिओ भन्दा चाहिँ आइपिओमा अत्याधिक मात्रा रुचि रहेको थियो, किनकि करिब 19 लाख आवेदन भनेको चाहिँ करिब यो वर्षभरिमा चाहिँ धेरै नै आवेदन हो। योभन्दा अगाडि हामीले यदि इतिहासमा हेर्ने भने 2-3 वर्ष अगाडि चाहिँ करिब 27 लाखसम्म पनि आवेदन परेको थियो। तर त्यस बिचमा चाहिँ धेरै लगानीकर्ताहरूले चाहिँ आइपिओ पर्न छोडिसकेपछि चाहिँ उहाँहरूले डिम्याट एकाउन्टहरू चाहिँ रिन्यू गर्न छोड्नु भएको थियो र जसको कारणले गर्दाखेरि चाहिँ आवेदन चाहिँ करिब 14-15 लाखजनालाई पर्ने गर्दथ्यो भने चाहिँ अहिले आएर चाहिँ करिब 19 लाखजना आवेदन परेपछि धेरै नयाँ लगानीकर्ताहरू पनि यसमा चाहिँ नेपाली सेयर मार्केटमा चाहिँ लगानी गर्न चाहिँ एकदम उत्सुक रहेको भनेर पनि हामीले यो डाटाबाट चाहिँ बुझ्न सक्दछौँ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ त भन्ने कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको हुनाले चाहिँ यस कम्पनीको आइपिओ बाँडफाँड चाहिँ गोला प्रथाद्वारा नै बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा बाँडफाँड हुँदाखेरि चाहिँ करिब यस कम्पनीले निष्कासन गरेको 18,45,000 किता मात्र भएको हुनाले करिब 1,84,500 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनुहुनेछ। 1,84,500 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्दाखेरि करिब यसमा लगानी गर्नुहुने करिब 17 लाखजना लगानीकर्ताहरूको हामी 17,25,000 जना लगानीकर्ताहरूको चाहिँ हात खाली हुने सम्भावना रहेको छ। 17,25,000 जनाको चाहिँ हात खाली हुनेछ भने 1,84,500 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनुहुनेछ। कसैले पनि 11 किता चाहिँ हात पार्न सफल हुनुहुन्न। र मैले अघि नै तपाईँलाई भनिहालेँ यस कम्पनीको चाहिँ अब ओपनिङ रेन्ज चाहिँ 100 रुपियाँदेखि 301 रुपियाँसम्म हुनेछ। र अब यसले कस्तो पर्फर्मेन्स गर्छ, यो नेपालकै पहिलो कम्पनी भएको कारणले गर्दाखेरि त्यो पनि हेर्न बाँकी नै रहेको छ। र यसको चाहिँ इपिएस पनि थोरै नै भएको कारणले गर्दाखेरि यसले तत्कालको रूपमा चाहिँ त्यति राम्रो ठुलो मात्रामा बोनस दिन सक्ने सम्भावना चाहिँ छैन। तर यसले भविष्यमा चाहिँ राम्रो व्यापार बिजनेस गरेको खण्डमा चाहिँ आफ्नो रिजर्भहरू इपिएसहरू बढाउँदै गएको खण्डमा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ राम्रो बोनस दिन सक्ने सम्भावना पनि रहेको छ भने यो चाहिँ माइक्रो लाइफ इन्सुरेन्स लघु बिमा कम्पनी भएको हुनाले नेपालमा चाहिँ करिब 7वटा चाहिँ लघु बिमा कम्पनीहरू रहेका छन् र यिनीहरू सञ्चालनमा आएको भर्खर 1-1.5 वर्ष मात्र भएको हुनाले पनि यी कम्पनीहरूले चाहिँ कारोबारहरू राम्रो, यिनीहरूको चाहिँ पुरानो इतिहासहरू बन्न धेरै टाइमै लाग्नेछ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले यो कम्पनीहरूलाई चाहिँ राम्रो मात्रामा चाहिँ होल्ड गरेर पनि राख्न सक्नुहुनेछ भने वा तपाईँले यसलाई सेकेन्डरी मार्केटमा पनि बेच्न सक्नुहुनेछ इच्छा लागेको खण्डमा चाहिँ। र यसको चाहिँ अब सेकेन्डरी मार्केटमा यति नै मूल्य पुग्छ भनेर अहिलेसम्म डाइरेक्ट भन्न त गाह्रो नै हुनेछ। तर पनि जहाँसम्म लाग्छ यो कम्पनीको चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ यसले पर्फर्मेन्स दिन सक्छ होला जस्तो लाग्छ मलाई। किनकि हामीले इन्सुरेन्स सेक्टरको यदि सेयरको मूल्यहरू हेर्ने हो भने चाहिँ सबै एकदम नराम्रोभन्दा नराम्रो कम्पनीको पनि 450 रुपियाँभन्दा माथि नै भएको कारणले गर्दाखेरि पनि यो कम्पनीको पनि करिब 500 देखि 600 रुपियाँ पुग्न सक्ने सम्भावना चाहिँ हुन्छ। तर यद्यपि यो नयाँ कम्पनी भएको कारणले गर्दाखेरि एकै गरेर भन्न त गाह्रो हुनेछ, किनकि यो लघु बिमा सेक्टरको पहिलो कम्पनी भएको कारणले लघु बिमा कम्पनीहरूलाई लगानीकर्ताहरूले कसरी हेर्छन् भन्ने कुरा पनि एउटा फरक एउटा सेक्टर भएको कारणले गर्दा पनि भन्न गाह्रो हुनेछ। तर जहाँसम्म लाग्छ 500-600 रुपियाँ मूल्य पनि पुग्न सक्छ। तर इन्सुरेन्स सेक्टरमा सबैभन्दा थोरै सप्लाई भएको कारणले गर्दाखेरि चाहिँ यसको बजार मूल्य चाहिँ 700 देखि 800 र सेकेन्डरी मार्केटमा चाहिँ करिब 1000 रुपियाँसम्म, बुल मार्केट आएको खण्डमा तपाईँको 1000 रुपियाँ वा 1200 रुपियाँसम्म पनि पुग्न सक्ने चान्स चाहिँ हुनेछ। तर अब ओपनिङ रेन्जले नै देखाउँछ कि यसको कस्तो यसमा आकर्षण हुनेछ लगानीकर्ताहरूको भन्ने कुरो। र साथीहरू, अब जहाँसम्म बाँडफाँडको कुरा रहेको छ होइन, यो चाहिँ आज भर्खर अघि मैले 5 बजेको तपाईँलाई डाटा प्रस्तुत गरेँ। करिब 19 लाखजना लगानीकर्ताहरूले आवेदन दिएको अनुसार कुमारी क्यापिटलले जनाएअनुसार चाहिँ अब यसको डाटा भेरिफिकेसनको काम गर्ने करिब 2 देखि 3 महिना लाग्ने, के अरे 2 देखि 3 दिन लाग्नेछ। यो हप्ता जुन आइपिओ खुलेको यो हप्ता छ, यो हप्ता यसको बाँडफाँड हुने छैन, आगामी हप्ता मात्र यसको बाँडफाँड हुनेछ। र सम्पूर्ण कार्यहरू चाहिँ एकदम राम्रोसँग सम्पन्न भएको खण्डमा चाहिँ यसको बुधबारसम्ममा चाहिँ यसको बाँडफाँड गर्न सक्ने चाहिँ तयारी जनाइरहेको छ। हाल चाहिँ यकिन गरेर यति नै इन्फर्मेसन नभने तापनि चाहिँ तपाईँको चाहिँ बुधबारसम्म चाहिँ बाँडफाँड हुन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। र तपाईँहरू जो जसले यो भिडियोहरू हेरिरहनु भएको छ उहाँहरूलाई सम्पूर्णलाई चाहिँ यो आइपिओ परोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ र कति किता आवेदन दिनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।